अलिकति सिधा भएर बस्नु ल, रातै पुरै पछाडि। Ready, 1, 2, 3, अगाडि। अगाडि, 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 सबैजना अगाडि।
त्यसै गरी म हार्दिक धन्यवाद कस्ट्युम स्टाइलिस्ट बसन्त बुढा, एनिका श्रेष्ठज्यू।
लाइट छ त अहिले।
त्यसै गरी चिफ एसिस्टेन्ट डिरेक्टर आकाश मिनट म समय दिन्छु। धन्यवाद उपस्थितिको लागि, धन्यवादको लागि मात्रै। म यतैबाट सुरु गरेँ निर्माताज्यूबाट।
50 पुगाऊ, नत्र फेरि बिग्रिन्छ नि, अलिकति हात पुगायो कि हल्लिन्छ फेरि।
यहाँ उपस्थित
तल तल ल्याउनु।
हाम्रो त काम चलायो।
Resonate and connect with the story. Thank you and enjoy the show.
Hello, नमस्ते सबैजना। धेरै धेरै धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा। आज मेरो लागि एकदम स्पेसल डे हो, मेरो पहिलो चलचित्रको first premiere, so thank you so much. आशा गर्दछु हजुरलाई यो चलचित्र राम्रो लाग्छ। धन्यवाद।
सबैजनालाई धन्यवाद मात्र भन्न चाहन्छु। यति एउटा आफ्नो अमूल्य समय छुट्याइदिने आइदिनु भएको छ, त्यसको लागि thank you so much. बाँकी कुराहरू चाहिँ हामी सिनेमा हेरिसकेपछि मात्र गर्नेछौँ। Thank you.
नमस्ते अनि आभारी। अलिकति छुट्टै अनुभव भइरहेछ, नयाँ नयाँ जस्तो पनि, तर पनि जति तपाईँ उत्साहित हुनुहुन्छ त्यति नै उत्साहित। Let's celebrate actor.
सबैजनालाई नमस्ते। अरू के भन्नु, पहिला फिल्मै हेरौँ होला होइन। सबैजना आइदिनु भयो, एकदमै धन्यवाद।
नमस्कार सबैजनालाई। तपाईँहरू आइदिनु भयो, त्यसको लागि धन्यवाद। लास्टमै रहेछु, के अरे।
हार्दिक धन्यवाद। म साहिल खान सरलाई पनि, भट्टराई मिडिया कोअर्डिनेटर, त्यसै गरी अन्य सम्पूर्ण साथीहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूलाई म आफ्नो सिटमा गएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। अब हामीले सिनेमा हेर्छौँ। सिनेमा हेरिसकेपछि यहाँबाट निस्किन्छौँ र त्यही बाहिर यसको लबीमा रहेको ब्याकड्रपमा हामीले रिभ्यूहरू गर्छौँ, अन्य कुराकानीहरू गर्छौँ। एक्टर।
फिल्मको कलाकारहरूको पर्फर्मेन्स फिल्ममा गर्दाखेरि कलाकारको पर्फर्मेन्स?
कलाकारको पर्फर्मेन्स पनि एकदमै राम्रो छ, सबैजनाले एकदमै जस्टिस गर्नुभएको छ। धेरै पछि मैले राजवल्लभजीलाई स्क्रिनमा देख्न पाएँ, एकदमै खुसी लाग्यो। र दिव्याको पर्फर्मेन्स पनि एकदमै राम्रो छ। नयाँ न्यू कमर भए पनि I think एक्टरमा हुनुपर्ने जुन औरा र प्रेजेन्स छ, त्यो उसमा छ जस्तो लाग्यो।
यो स्टोरीले चाहिँ तपाईँ कति रिलेट गर्नुभयो होइन? एउटा कलाकार खास यही नै हुन्छ।
हजुर, एकदमै उहाँहरूले, हजुर, सबैतिर, हजुर, एकदमै रमाइलो लाग्यो। फन एन्टरटेनमेन्ट छ र सस्पेन्स एकदमै राम्रो सस्पेन्स, एकदमै दर्शकहरूलाई चाहिँ ग्र्याब गरिरहेको छ।
In two words भन्नुपर्दा very engaging and entertaining लाग्यो। Best wishes to our debut director Rajan Bhusal र हाम्रो दिव्या राईलाई चाहिँ welcome to the industry भन्न चाहन्छु। So pretty, so beautiful and as always very gorgeous and sizzling on the screen, होइन? र प्रदीप त भन्नै पर्दैन, पक्कै पनि 2 घन्टा 15 मिनटको यो सिनेमामा प्रदीप खड्कालाई चाहिँ कम्तीमा पनि हामीले 1.5 घन्टा हेर्छौँ होला कि, तर त्यो 1.5 घन्टा हेरिरहँदा पनि एउटा एक्टरले होल्ड गर्नु आफैमा एकदमै ठुलो च्यालेन्ज हो। So there Pradeep has nailed it. So yeah, very good movie.
Okay, यो फिल्मबाटै अब डेब्यु निर्देशकको हिसाबमा पनि होइन, काम गर्दै थियो, कस्तो लाग्यो डेब्यु डिरेक्टर?
एकदमै राम्रो लाग्यो, किनभने राजन सरसँग मैले काम गरिसकेको छु, मेरो मुभी च्याकेटा पनि राजन was at the team any. So त्यस कारणले गर्दा उसको एउटा पोटेन्सियल त अलरेडी थियो। मुभी बन्नुभन्दा अगाडि पनि हामी एकपल्ट बसिसकेको थियो। त्यो कारणले गर्दा पनि उसको पोटेन्सियल जुन किसिमले उसले लागि परेको थियो, सायद आज त्यो सफल भएको अवस्था पनि हो।
सँगै राजवल्लभ दाइको कमब्याकको बारेमा केही भन्नु? ओके, अभियसली पनि यो फिल्म सबै धेरैजनाको लागि विशेष रहेको छ होइन। आज ग्रान्ड प्रिमियरमा भएको हिसाबले गर्दाखेरि राजवल्लभ कोइराला दाइले लङ टाइमपछि कमब्याक सबैजनाले एप्रिसिएट गरिरहनु भएको छ। कस्तो फिल भइरहेको छ दाइ?
म चाहिँ सुरुमा अलिकति I was in dilemma, यो प्रिमियर एटेन्ड गरौँ कि नगरौँ भनेर, किन भन्दाखेरि सात समुद्र पारी छु म। अनि म आफ्नै जिन्दगीको आफ्नै एउटा इकोसिस्टममा म चलिरहेको थिएँ। तर मुभीको प्रमोसनल जति पनि एक्टिभिटी भइरहेको थियो, गीत लगायत ट्रेलर अनि टिजरमा जति दर्शकहरूको एउटा उत्साह देखेँ मैले, त्यो उमङ्ग, अनि मलाई लाग्यो कि होइन, I need to be there, यो चाहिँ मैले मिस गर्नु हुँदैन भनेर एउटा गट फिलिङले मलाई यहाँसम्म लिएर आयो। र I'm glad I'm here. यो ग्रान्ड प्रिमियरमा तपाईँहरूको माझ र चाहिँ जुन किसिमबाट तपाईँहरूले मुभीलाई रिसिभ गर्नुभयो as an audience, I think, yeah, म धेरै केही पनि भन्न चाहन्न। I am grateful and I'm thankful. So अब रिलिजपछि पक्कै पनि सिनेमा आफै बोल्छ, तर तपाईँ आज जति पनि सिनेमा हेर्नुभयो, प्रिमियरको पार्ट अफ the premier हुनुभयो, आफूलाई जे लाग्यो मनबाट त्यो चाहिँ लेख्नुहोस् र त्यसले चाहिँ एक किसिमको माहौल पक्कै पनि सृजना गर्छ। त्यही हो, I'm just thankful for this movie.
Okay, अब दिव्या राईले हुनुहुन्छ, अभियसली पनि नेपाली फिल्म इन्डस्ट्रीमा स्वागत पनि छ। सँगै आज पहिलो फिल्म र अभियसली पनि विशेष नै रह्यो होइन। कस्तो फिल गरिरहनु भएको छ आज यो फर्स्ट फिल्मको फर्स्ट ग्रान्ड प्रिमियरमा? कस्तो?
I feel like यो मोमेन्ट मैले धेरै
Oh my God, wow. 4 वर्ष अगाडि।
यस, सो कोभिडको कारणले गर्दा, धेरै कारणले गर्दा अब 4 वर्ष अगाडि म फिल्म क्षेत्रमा आउनु पाइनँ, तर आज आउनु पाएँ। यो 4 वर्ष अगाडि प्रिमियरको लागि लुगा किनेको लाउनु पाएँ। सो I'm very happy, एकदम एक्साइटेड।
त्यो 4 वर्षको टाइम त्यसलाई हुन्छ नि राख्नको लागि चाहिँ कतिको गाह्रो थियो त्यो टाइम चाहिँ अलिकति?
जहिले त्यो क्लोजेटमा हेर्दा ट्यागसँगै हुन्थ्यो, आज भर्खर ट्याग निकालेको मैले होइन। It was a very emotional moment.
Okay आन्नाजी। केही कुरा हामीले सेयर गर्नुपर्ने हो?
मदन दाईसँग चाहिँ म हाँसिदेऊ एक फेरमा, I don't know तपाईँलाई कति याद छ।
एकदमै।
त्यसमा चाहिँ हामी सँगै काम गरेका थियौँ र मैले उहाँलाई चाहिँ लास्ट टाइम ह्युस्टनको कार्यक्रममा भेटेको थिएँ एन्ड I'm grateful आज हाम्रो यो ग्रान्ड प्रिमियरमा चाहिँ आशीर्वाद दिन आउनुभयो। Thank you.
धेरै धेरै बधाई छ डाइरेक्टरलाई, फिल्ममा सबभन्दा पहिला राम्रो हुनलाई स्क्रिप्ट राम्रो हुनुपर्छ। स्क्रिप्ट भएपछि फर्स्ट क्लास पुरा फिल्म सिनेमेटिक फिल्म हेरेको सिनेमा हेर्नुहुन्छ, अभिनयको कुरा गर्नुहुन्छ, स्क्रिप्ट फिल्मी।
ओके, हजुरले केही शुभकामनाको शब्दहरू केही दिनु पर्यो भनेदेखि? हस् हस्, thank you. Okay आन्नाजी, to be continue. So आज यो
आनाजी अलि अगाडि जानु, माइकतिर।
एकदम राम्रो प्रतिक्रियाहरू पाइरहनु भएको छ, कस्तो फिल भइरहेछ आजको यो प्रिमियरको अनुभवहरू कस्तो भइरहेछ अनि फिडब्याकहरू कस्तो पाइरहनु भएको छ?
यस्तो धेरै पछि आफूलाई ठुलो स्क्रिनमा देखेर अलिकति अर्कै डिफ्रेन्ट फिल भइरहेछ। र मेरो पनि यो 5 इयर्स पछि कमब्याक मुभी हो।
एक्ज्याक्टली।
अनि I feel very nervous अलिकति, तर मैले पनि फर्स्ट टाइम मुभी हेरेको, अमेजिङ। अनि त्यही हो, I feel very happy right now.
Premiere सोमा आफूले हेरिरहँदाखेरि होइन, के कुरा चाहिँ मिस भयो म्याक्सिमम् यो टाइममा चाहिँ? प्रिमियरमा जुन किसिमले फिल्महरू हेरिरहँदाखेरि होइन, फिल्ममा आफूलाई हेरिरहँदाखेरि के कुरा चाहिँ मिस भयो सुटिङ डेजको अलिकति हुन्छ नि?
सुटिङ डेजको त त्यही हो, I think मेरो favorite part of my job is being on set. म सबसे खुसी नै हुन्छु जब म सेटमा हुन्छु। सो I think shooting चाहिँ मिस गरिरहेको थिएँ।
सो एक्टरको परिभाषा एकदमै डिपली छ होइन, अलिकति एक्टरको परिभाषालाई आज यो ग्रान्ड प्रिमियरमा भन्नु पऱ्यो भनेदेखि प्रदीपजी के भन्नुहुन्छ?
फिल्मकै डायलग अनुसार, परिस्थिति अनुसार आफूले आफूलाई जसले ढाल्न सक्छ त्यो नै एक्टर हो। मैले अघि हाम्रो सो सुरुभन्दा अगाडि पनि भनेको थिएँ, यदि मैले इन्टरभ्यूमा पनि भन्ने गरेको कुरा, हामी सबै ह्युमन बिइङहरूमा एउटा यदि खुबी छ, विशेष गरी दुईवटा तिनवटा छ, त्यो मध्ये सबैभन्दा स्पेसल खुबी केही छ भने हामी एक्टिङ गर्न जान्दछौँ। एक्टिङ भनेको क्यामेरा अगाडिको एक्टिङ सायद स्किल होला, क्राफ्ट होला, तर सिचुएसन अनुसार रियाक्ट गर्ने खुबी हामी सबैमा छ होइन। परिस्थिति अनुसार हामी आफूले आफूलाई ढाल्न जान्दछौँ, त्यही भएर हामी संसारलाई डोमिनेट गर्न सक्छौँ। हामी भोलि के हुन्छ भनेर इमेजिन गर्न सक्छौँ र त्यो इमेजिनेसन अनुसार र त्यो परिस्थिति अनुसार आफूले आफूलाई ढाल्न सक्छौँ। यदि कसैले ढाल्न सक्दैन भनेदेखि मात्र उहाँलाई खतरा होला, नत्र हामी सबैजनामा त्यो खुबी छ। अरू कुनै खुबी होस् नहोस्, यो खुबी हामी सबैमा छ। त्यो मानेमा हामी सबैजना एक्टर हो र यो एक्टर फिल्म गर्नुको एउटै मात्र इन्टेन्सन भनेको युनिभर्सली इम्प्लाइड आइडिया रेयरली भेटिन्छ, त्यो आइडिया छ यसमा जस्तो लाग्यो, जुन हामी सबैले रिलेट गर्न सक्छौँ। सायद फिल्म हेर्दै गर्दाखेरि बुझिने चिज पनि त्यही नै होला। त्यही नै हो। आफ्टर तपाईँहरू भन्नुहोस् अब, हामी सबैजना एक्टर हो कि होइन?
Yeah.
Actor हो। Thank you sir.
Okay.
प्रदीपजीलाई मेरो एउटा क्वेसन कि फिल्ममा चाहिँ don't trust anyone भन्नुभएको छ नि त, रियल लाइफमा चाहिँ कतिको ट्रस्ट गर्नुहुन्छ अरूलाई?
एउटा पोइन्ट थियो, म एकदमै धेरै ट्रस्ट गर्थेँ अनि धोका पनि खान्थेँ। त्यस पछाडि अलिकति म सर्टकटमा भन्छु ल, अनि खोजियो कसरी बच्ने त भनेर।
होइन? अनि त्यसपछि एउटा बच्ने एउटै उपाय रहेछ ट्रस्ट नगर्ने, होइन? अनि ट्रस्ट नगरेपछि के हुँदो रहेछ भन्दा हजुरको सबैमाथि डाउटले हेरिन्छ, सबैलाई डाउटले हेरिन्छ, होइन? त्यो गर्दै गर्दाखेरि चाहिँ यो एकदम सबैको लाइफमा काम लाग्छ है, किनभने हामी कुनै न कुनै पोइन्टमा धेरै मान्छेले ट्रस्ट गर्नै पर्छ, होइन? अनि जब हामी डाउट गर्छौँ एउटा बेनिफिट अफ डाउट त हुन्छ, तर जहिले पनि दिमागमा के हुँदो रहेछ नि, यो मान्छे खराब हो कि यो मान्छे खराब हो कि यो मान्छे खराब हो कि, सिनिकल भएर जाँदो रहेछ क्या। सिनिकल मिन्स अलिकति भिलेनेस भएर जाँदो रहेछ क्या, आफू नेगेटिभिटी भरेर जाँदो रहेछ। यसमा नि शङ्का गरेको छ, उसमा नि शङ्का गरेको छ, उसमा नि शङ्का गरेको छ, उसमा नि शङ्का गरेको छ, होइन? फेरि डाउट गऱ्यो भने भिलेन भएर जान्छ, ट्रस्ट गऱ्यो भने धोका खाइन्छ, होइन? अब गर्ने के त, दुइटैमा कन्फ्युजन छ। सो कन्क्लुजन के हो भने उसले मलाई धोका दिन सक्छ, मैले पनि धोका दिन सक्छु, तर संसार विश्वासमा अडेको छ। ट्रस्ट गरौँ, धोका दिन्छ यदि राम्रो इथिक्स मोरल करेक्ट भएको मान्छेले कसैले धोका दिन्छ भने उसको लस हो। त्यही भएर हामी भिलेन नबनौँ, हामी ट्रस्ट गरौँ सबैलाई।
प्रदीपजी, मैले एउटा क्वेसन राखेँ। शुभकामना यहाँहरू सबैलाई, सिनेमा राम्रो बनेको छ। आज हामी सिनेमाको प्रिमियर सो गरिरहँदा भोलि बिहान 11 बजे अदालतले दुवै पार्टीलाई बोलाएको छ। सिनेमाको उनीहरूले सिनेमा कुनै पनि हालतमा रिलिज गर्न दिन्न भनिरहेको छ र उनीहरूले तपाईँलाई पनि दोषी बनाइरहेका छन्। केही इन्टरभ्यूहरूमा उनीहरूको आइरहेछ, उनीहरू यो तपाईँहरूले बनाएको सिनेमाको नामलाई नै उनीहरूले पारित गरिरहेको छैन, अदालतमा केस चलिरहेछ। यो अवस्थामा कसरी लिनुभएको छ तपाईँको सिनेमाको स्टोरी र यो उस्तै उस्तै हो कि के हो?
त्यो फिल्म तपाईँले हेर्नु भएको छ, अरूले हेरेको होइन नहेरेको पनि तपाईँलाई थाहा होला, अरू हामीलाई त्यति थाहा हुने कुरा भएन, होइन? विकास बोर्ड यसमा इन्भल्भ छ, निर्माता सङ्घ यसमा इन्भल्भ छ, हाम्रो मेकर डिरेक्टर प्रड्युसर्सहरू इन्भल्भ हुनुहुन्छ, सायद हामी पछि उहाँहरू आउनुहुन्छ, उहाँहरूले प्रपर आन्सर दिनुहुन्छ होला। अलि अगाडि भएदेखि म पनि दिइदिन्थेँ, तर आजभोलि अलिकति कन्ट्रोल गरेर छु।
यति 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 राम्रो सिनेमा गरिरहँदाखेरि पहिलो घाँसमै कसैले ढुङ्गा हालिरहेछ भने कस्तो महसुस हुँदो रहेछ भनेर?
केलाउने छान्ने त्यसरी अब अगाडि बढ्ने समस्या छैन जस्तो लाग्छ मलाई जहाँसम्म।
तपाईँको जीवनको सङ्घर्षको भोगाई अस्ट्रेलिया फर्किन लाग्नु भएको थियो र सिनेमामा आउनुभयो, पार्ट 2 स्टोरी जोडिएला, त्यो भोगाई र अहिले गरेको एक्टर वान टेकको भोगाई के केही मिल्छ धेरै जस्तो लाग्छ?
मैले इन्टरभ्यूहरूमा भनिरहेको थिएँ, सायद यो जर्नी भनेको मैले स्केप गर्न अगाडिसम्मको जर्नी होला, होइन?
ब्याकग्राउन्ड हेर्दा
एक्टिङ आउँदैन, पैसा छैन, चिनजान छैन, अब फिल्म खेल्न परेको छ, होइन? अब के हुनसक्छ त सम्भावित अप्सनहरू, होइन? यस्तो त गर्न परेन, तर योभन्दा कम चुनौतीपूर्ण चाहिँ थिएन।
राजवल्लभजी एक दशकपछि सिनेमामा ढिलो आयो तर राम्रो आयो भनिरहेछ, किन बिचमा यति धेरै टाइममा किन सिनेमा खेल्नुभयो? तपाईँले एक्टर वान टेक नै किन कुर्नुभयो?
होइन, अफरहरू आउँथ्यो तर कमिटमेन्ट छ नि। जस्तै सिनेमा अफर आउँदैमा सिनेमा बन्ने होइन, सिनेमा बन्नको लागि धेरै फ्याक्टर्सहरू, धेरै एलिमेन्ट्सहरू, सबभन्दा ठुलो कुरा त टिम, अनि त्यो सबैलाई तालमेल मिलाउने अर्थ, होइन, इकोनोमी, पैसा, वाटएभर चाहियो, इन्भेस्टमेन्ट गर्ने पार्टी चाहियो है। अनि अफर आउँदा आउँदा पनि कहिले चाहिँ त्यो भएन। तर यसपालि चाहिँ होइन, तपाईँ नै आउनु, हामी सेड्युलमै गर्छौँ र we won't disappoint you भन्नुभयो। अनि एउटा मनले चाहिँ ट्रस्ट पनि गरेँ र म आएँ। तर मलाई डर कस्तो भन्दाखेरि मैले बिदा धेरै लिन नसक्ने, अनि म आएर कता सिनेमा अड्किन्छ कि अथवा मैले भने जस्तो गर्दिनँ कि भन्ने टाइपको एउटा, किन हामी आर्टिस्ट त्यसै पनि सेन्सिटिभ हुन्छौँ, अनि बरु गर्दै नगर्ने, गरेपछि चाहिँ कसैलाई हर्ट नहोस्, होइन, त्यो इन्भेस्टमेन्ट नडुबोस् भन्ने टाइपको फिल हुँदो रहेछ। त्यही भएर it took me 11 years.
तपाईँले योभन्दा अगाडि पनि एउटा सिनेमा साइन गर्नुभएको थियो, प्रदीपजी पनि हुनुहुन्थ्यो, क्यामियो, सायद क्यामिनो
हजुर, कामिनो, यस, कामिनो।
सायद त्यो सिनेमा नबन्नुको कारण यो एक्टरमै दुईजना सँगै हुनुहुन्थ्यो कि के थियो जस्तो लाग्छ?
एब्सोल्युटली, त्यो चाहिँ हामी दुवैको राशिफलमा चाहिँ एकअर्कासँग काम गर्न लेखेको रहेछ होइन। त्यो कामिनोको अफर आउने बेलामा I was excited, किन मैले प्रदीपलाई फलो गरिराख्ने, नयाँ कमरहरूमा चाहिँ एकदमै प्रमिसिङ अनि टिम राम्रो बन्यो, त्यो टिममा क्यारेक्टर्सहरू, आर्टिस्टहरू जति पनि आउनुभयो, तर बनेन। एन्ड I was disappointed, किन भन्दाखेरि त्यो एउटा अब बन्छ कि हुन्छ कि अब त्यो मिल्छ कि जस्तो लागेको थियो। तर समहाउ एक्टर वान बन्यो र चाहिँ आज हामी साथमा यही एक्टर वानको कारण जोडिएका छौँ।
प्रदीपजी, तपाईँ कलेज पढ्दाखेरि उहाँको सिनेमा हेर्छु भन्नुभएको थियो, तपाईँले आज एक दशकपछि उहाँलाई कमब्याक गराउनु भएको छ, यसलाई कसरी उहाँलाई अभिनय र यसलाई कसरी लिनुभएको छ यहाँले?
दाइको उपस्थितिले डेफिनेटली हाम्रो प्रोजेक्टलाई एकदमै राम्रो वेटेज मिलेको छ, ओभरअल कास्टदेखि लिएर अरू इनपुटहरूमा पनि होइन, सबैजनाको अटेन्सन पनि त्यत्तिकै पाएको छ प्रोजेक्टले। कमिनोमा पनि दाइ, म, आना, हामी तिनैजना इन्भल्भ थियौँ। त्यतिखेर हाम्रो रेगुलर राम्रो कुराकानी भइरहेको थियो। कारणवश त्यो प्रोजेक्ट हुन सकेन, तर हामीहरू यसमा कन्टिन्यू गऱ्यौँ। दाइलाई एकदमै धेरै धन्यवाद टक्राउन चाहन्छु। दाइले प्रोजेक्टलाई, हामीलाई, टिमलाई, सबैलाई ट्रस्ट गर्नुभयो। आगामी दिनमा एकदमै धेरै दाइको प्रेजेन्सहरू देखिन्छ भन्ने आशा छ।
ओके, एक प्रकारको कामको बारेमा पनि तारिफ गरौँ होइन, सबैजनाले यस्तो वेल पर्फर्मेन्स दिनुभएको छ होइन। अभियसली राजवल्लभ दाईबाटै सुरु गरौँ न होइन, अरू तिनजना कलाकारहरूको अनि अभियसली पनि डेब्यू निर्देशकको कामको बारेमा अलिकति केही कुरा अरूको तारिफ गर्नु
होइन, नयाँ टिम, नयाँ कलाकार जस्तो लाग्दैन, किन भन्दाखेरि उहाँहरू आफ्नो ठाउँबाट प्रिपेयर्ड हुनुहुन्थ्यो। They knew what they were doing होइन।
या
सिनेमा भनेको त्यो चाहेर त्यो ओभरनाइट बन्ने कुरा होइन, त्यो एउटा श्रृङ्खलाबद्ध रूपमा, प्रक्रियाबद्ध रूपमा चाहिँ बन्ने कुराहरू हो। पूर्व तयारीहरू, उहाँहरू वर्कसपमा बस्नुभयो। निर्देशक हाम्रो क्याप्टेन राजनजीसँग चाहिँ त्यही किसिमको सहकार्य, कथादेखि लिएर फर्स्ट ड्राफ्ट, सेकेन्ड ड्राफ्ट उहाँले चाहिँ म युएस बसेर पनि हामी चाहिँ somehow we are connected together WhatsApp group बनाएर, अनि केही नयाँ जस्तो लाग्दै लागेन। अब धेरै पुरानो पत्रकार साथीहरू, धेरै सिनेमा क्रिटिकले पनि हाम्रो डिरेक्टरको कामलाई आहा कस्तो राम्रो, doesn't seem like it's first movie भन्नुभएको छ। सो मैले बोल्नुभन्दा पनि सिनेमा बोलिसकेको छ, तपाईँहरूले पनि साथ त्यो बोल्नुभएको छ, त्यस कारण म यति मात्रै भन्न चाहन्छु।
11 वर्षको डिफ्रेन्स चाहिँ तपाईँले के पाउनुभयो?
सबभन्दा पहिलो डिफ्रेन्स त 11 वर्ष अगाडि मलाई सिनेमा इन्डस्ट्रीमा भाइ भाइ भन्थे, अहिले चाहिँ सबैले दाइ दाइ भन्छ। जोक्स अपार्ट, होइन, अहिले आएर चाहिँ मैले मेरो सिनेमाको करियरमा यति धेरै क्यामेरा अगाडि कहिले पनि गरेको थिइनँ 11 वर्ष अगाडि। भनेपछि तपाईँ आफै भन्नुहोस्, हामी कति ग्रो गरेका छौँ, कति एक्सपान्ड गरेका छौँ। डायस्पोरामा नेपाली सिनेमाहरू बक्स अफिसमा रिलिज हुन्छ। पहिला रेस्टुरेन्टमा गएर स्क्रिन त्यस्तै राखेर कम्युनिटी कलेक्ट गरेर आजभन्दा 11 वर्ष अगाडि रिलिज गर्न पर्थ्यो होइन। अब लुकपछि चाहिँ त्यो एउटा तरङ्ग फैलियो। त्यसकारण डिपार्टमेन्टले आफू के गर्दैछु, पूर्व तयारी, ज्ञान, सिप लिएर अनुभव भला न्यु कमर्ससँग छैन, किन भन्दाखेरि उहाँहरू पहिलो सिनेमा, दोस्रो सिनेमा गर्नुभएको छ, तर ज्ञानको हिसाबले they know what they are doing है। अनि त्यही हो, पहिलाको भन्दा अझै सुन्दर, अझै एक्सपेरिमेन्टल सिनेमाहरू बनेको छ र पात्रहरूमा चाहिँ त्यही गहिराई तपाईँले देख्नुहुन्छ। प्रदीपको यही वर्ष मात्रै कति भेरिएसन आयो सिनेमामा। त्यो पहिला चाहिँ एक्टर पनि डराउँथ्यो त्यो एक्सपेरिमेन्ट गर्न, अब निर्देशकले पनि चल्दैन चल्दैन, यो डिस्ट्रिब्युटर पनि आउँदैन, ऊ पनि आउँदैन भन्ने कुरा हुन्थ्यो। तर त्यही हो, हामी I think we as a team, as a community, as a film family एउटा हामी ग्रो गरेका छौँ। 11 वर्ष अगाडि र अहिले चाहिँ I think त्यो बाउन्ड्री, त्यो बेरियर्स हामीले तोड्दैछौँ, सिक्दैछौँ र चाहिँ क्वालिटी र चाहिँ कन्टेन्टमा चाहिँ I think we are up there.
So हजुरहरूले चाहिँ आफ्नो मुभी आफैले हेर्दाखेरि चाहिँ कस्तो इनर्जी फिल भयो आज, के सिक्नुभयो अनि अरू अडियन्सहरूले चाहिँ के सिक्नुहुन्छ होला?
अब सिक्न चाहिँ त अब त्यो हरेक विषयमा चाहिँ तपाईँ एज एन अडियन्स कसरी कनेक्ट गर्नुभएको छ, पात्रमा कसरी कनेक्ट गर्नुभएको छ र चाहिँ उसको कथामा चाहिँ तपाईँको कथा मिल्छ कि भनेर सिक्ने हो। हाम्रो सिनेमा चाहिँ त्यो ज्ञानवर्धक सिनेमा भन्दा पनि एउटा कलाकार हुन चाहने, एक्टर हुन चाहनेको कथामा चाहिँ छ। तपाईँले मनोरञ्जन लिने हो, तर इन the mean while तपाईँले अन्य कुराहरूमा कसरी एसोसिएट गर्नुहुन्छ त्यो कुरा मलाई भन्नुहुन्छ भने मैले आफूलाई चाहिँ त्यहाँ पात्रमा जस्टिफाई गरेको छु कि छ कि छैन। म 11 वर्ष अगाडि लभर बोय, अहिले चाहिँ फादर फिगरमा होइन, अथवा चाहिँ अलिकति मेच्योर फिगरमा छ कि छैन, त्यो किसिमबाट सोच्दै थिएँ र वरिपरिको चाहिँ रियाक्सन कस्तो आउँछ भनेर पनि म अलिकति पहिलो पल्टेपछिको रिमोसन्स त आज पनि त्यो मेरो एज
फर्स्ट मुभी हो नि त हजुरको, सो कस्तो इनर्जाइज फिल भएको थियो, के के थियो अनि के सिक्नुभयो आफ्नो मुभी आफैले हेर्दाखेरि चाहिँ कस्तो फिल भयो?
हजुर। एकदमै सुरुमा एकदम नर्भस भएको थिएँ म, कस्तो होला, फर्स्ट टाइम यत्रो ठुलो स्क्रिनमा आफ्नो फेस देख्न आँटेको थिएँ होइन, एकदमै लाज लाग्दो रहेछ फर्स्ट टाइम त्यस्तो स्क्रिनमा देख्दा चाहिँ। तर जे होस् रमाइलो एक्सपिरियन्स थियो। There is always a first time and एकदम रमाइलो एक्सपिरियन्स भयो।
ओके प्रदीपजी, चाहिँ राम्रो फिल्म बनाएको छ नि त, त्यो भएको हिसाबले गर्दाखेरि अरूको तारिफ गर्नु पऱ्यो भने
प्राय केही न केही यसो खोट लाग्छ क्या हुन्छ नि फिल्म हेर्दै गर्दाखेरि, तर यो फिल्ममा चाहिँ कतै पनि त्यस्तो खोट लाउने ठाउँहरू आउला जस्तो लाग्दैन। एकदम क्रिटिकल्ली हेऱ्यो भने अलग कुरा, बिलिभेबिलिटी फ्याक्टरहरूलाई कुरा गऱ्यो भने अलग कुरा, नत्र भने एउटा अडियन्स जो टार्गेटेड अडियन्स हो उहाँहरूले चाहिँ यो फिल्म हेर्दै गर्दाखेरि थोरली इन्जोय गर्नुहुन्छ र लास्ट सिनसम्म पनि एज अफ the सिटमा बसेर इन्जोय गर्न सक्नुहुन्छ भन्ने लागेको छ होइन। मेरो विचारमा मच्योर फिल्म बनेको छ, कुनै पनि खोट लाउने कमी कमजोरीहरू साधारण अडियन्सले त्यसरी लिन पर्ने अवस्था आउँदैन, इन्जोय गर्नुहुन्छ थोरली। सबैजनाको काम मैले भन्नु पर्दैन, डिरेक्टर डेब्यू राजन होइन, उहाँको काम पनि अब अल्टिमेटली देखिसकेको छ। हामीहरूले त एकअर्कालाई एकदमै धेरै कोअपरेट गर्ने ट्राई गऱ्यौँ, एकअर्कालाई एकदमै धेरै हेल्प गर्ने ट्राई गऱ्यौँ। दिव्या नयाँ भए पनि नयाँ जस्तो काम गरेको छैन, डिरेक्टर र दिव्याको मोरलेस जर्नी डेब्यू हो दुईजनाकै होइन, दुईजना एकदमै राम्रो काम गरेको छ। दाई as a veteran actor यत्रो अपवादमा सिङ्गल ह्यान्डेडली 2 घन्टाको फिल्म धान्नु भएको थियो भने यो फिल्म त दाइको लागि एकदमै बायाँ हातका खेल भने जस्तो इजी जब हो जस्तो लाग्छ। We got to learn so much from him. अनि आनासँग फर्स्ट टाइम काम गर्दै जाँदाखेरि पनि she was very cooperative, एकदमै मजा आयो, दुईजनाको सेपरेसन ठ्याक्कै देखिन्छ फिल्ममा। त्यही नै हो। Thank you so much सबैजना टिमलाई।
तपाईँहरूले सिनेमा हेर्नुभयो, अब बिचमा यता न उता भन्ने कुरा थियो होइन, अब उहाँहरूमा चाहिँ को यता को उता भन्नुहोस् त।
ओके, अभियसली अब डिरेक्टर साहबको कुरा
गर्दा खुसी लाग्छ, एउटा ह्युमन नेचर पनि हो, सबैजनालाई मन पराइदिनु भएको कारणले त्यो पनि सबैजना thank you भनिदिनु भयो। अनि अब मैले त बोल्ने कुरा म बिहान पनि इन्टरभ्यूसम्म बोलिसकेँ, अब आज मेरो सिनेमा हेरिसक्नुभयो, भोलिबाट सिनेमा बोलोस्, अनि सिनेमा बोलिसके पछाडि फेरि के हुन्छ एन्ड then म बोल्छु।
Okay, thank you.
Thank you so much everyone.
रमाइलो लागिरहेको छ। यसबाट चाहिँ रेस्पोन्स पाएँ मैले आज फिल्मको। आशा चाहिँ गरेको थिएँ, मलाई विश्वास चाहिँ थियो हाम्रो डिरेक्टरको भिजन र चाहिँ यो सिनेमासँग भएको सम्झौता र चाहिँ 11 वर्षपछि कमब्याक एउटा माहौल जुन खोजिरहेको थिएँ त्यो आशा थियो, तर आज तपाईँहरूको रेस्पोन्सले चाहिँ
पाइलामै हुनुहुन्छ त्यो पाइला चाहिँ जहाँ जहाँ उहाँले टेक्नुभयो त्यहाँ त्यहाँ म पनि टेक्न सक्छु कि
अब मार्क्सहरूदेखि सब ठाउँमा हुन्छ, त्यही अनुसारले म सोध्छु कस्तो फ्युचर हुन्छ।
कस्तो लागिरहेको छ तपाईँलाई विशेष गरी? एउटा एक्टरलाई कहीँ न कहीँ हुन्छ नि, एउटा एक्टिङको बारेमा
भाइ।
उतार चढाव खास बोल्न जाँदाखेरि के को कम पाइरहनु भएको थियो, तर अब यसले सायद
धेरै पछि निस्किरहेको छ, सो अलिकति नर्भस पनि थिएँ, अडियन्सहरूले कसरी लिनुहुन्छ, मन पराउनुहुन्छ कि हुँदैन भनेर डाउट थियो। तर हलमा बस्दा बस्दै सबैजनाको रियाक्सन सुन्दाखेरि चाहिँ एकदम मजा आयो। अनि I think they really enjoy the movie also. अनि रिभ्युजहरू सुन्दाखेरि पनि एकदमै राम्रो पोजिटिभ रिभ्युज छ।
स्टार प्रेजेन्स कतिको फिल गर्न सफल भए जस्तो लाग्छ?
सबैजना खुसी हुनुहुन्छ, त्यो देख्दाखेरि चाहिँ सायद ओभरअल फिल्मले आफ्नो प्रेजेन्स राख्छ होला अहिलेको फिल्महरूमध्ये।
या,
अनि सबैजना डेब्यू कमब्याक छ, सबैले आफ्नो प्रेजेन्स देखाउनुहुन्छ होला।
पक्कै नै।
अलिकति रमाइलो थियौँ हामी होइन, जोडी चुज गर्न चाहिँ अलिकति गाह्रो परेछ होइन।
त्यही भएर यो पालि यतिकै छोड्नु, अर्को पालि गरौँ।
टेक टूमा हो, टेक टूमा प्रदीप टू आउने हो क्या?
Let's see, उहाँहरूले बनाउनुहुन्छ अब।
जोडी चुजकै कुरा गर्दा मलाई एउटा सोध्न, दुवैजनाको चित्त बुझाउन त होइन नि तल दिव्याजीलाई माथि आनाजीलाई भनेर।
सल्लाह, हाम्रो सल्लाह भएको
हो, उहाँले खासमा सोध्दै हुनुहुन्थ्यो कि color are you wearing, what color are you wearing, ठ्याक्कै म्याच गर्नु।
छैन छैन छैन, मैले केही सोधेको छुइनँ।
के
ए दुईजना त मिक्स।
दिव्याजी आनाजी के लाग्छ, फुल दिव्याजीलाई फुल लागु लगाइदिनु भयो हुन्थ्यो आज प्रदीपले होइन, मसँग म्याच हुने भन्ने लागिरहेको छ कि आनाजीलाई नि फुल बरु के आदमी मन राखेको भन्ने भएको छ छैन?
I think this is perfect. सबैजनाको मन राख्नु भएको छ होइन? Gold, black. So राजु सरलाई पनि सोध्नु जस्तै योभन्दा अगाडि हिरोइन पाइरहेको, तपाईँले हिरोइनहरूलाई पसन्द गरिरहेको छ होइन, त्यो अनुभव त कस्तो हुँदो रहेछ?
पहिला पनि हिरोइन पाइरहेको थिएँ, अहिले पनि चाहिँ वरिपरि त पाइरहेको छु। त्यो हिसाबले चाहिँ त्यो सम्बोधन मात्रै फरक हो, तर पाउन चाहिँ पाइरहेको छु।
सो विशेष गरी चाहिँ मैले एकैछिन टाइम लिएँ ल।
होइन, त्यो कसरी हाल्ने हामी सुटको बेला त्यो कुरा थियो नि त।
त्यो चाहिँ मेरो फिल्ममा जुन कुशल भन्ने क्यारेक्टर छ, त्यो क्यारेक्टर कन्फिडेन्ट क्यारेक्टर, यो फिल्ममा चलाउँछ एउटा कन्फिडेन्ट क्यारेक्टरले समस्या। अनि त्यो आउँदाखेरि हामीले डिस्कस गर्दाखेरि प्रि प्रोडक्सन गर्दाखेरि चाहिँ पहिला चाहिँ कन्टिन्युस फेरि चलिरहेको सिन थियो। अनि पछि हामी सोच्दा क्यारेक्टर म्याच भयो क्या। अनि त्यो रियल वास्तवमा अनि ऊ एक्टिङ गर्नु साउन्ड क्रिएट गरेको थिएँ। तपाईँहरूलाई मजा आयो।
एकदम। अब त्यही मजा।
भनेर हामीले पछि धेरै इम्प्रोभाइज गरेको होइन। सो मेबी इन्ट्रेस्टिङ लाग्यो होला, त्यो सबैजनाले
इन्ट्रेस्टिङ लाग्यो, क्वेसन पनि आएको छ नि त, होइन? ओके, सो तपाईँको लागि सेलिब्रिटी के हो त?
मेरो लागि सेलिब्रिटी, समन विथ सेलिब्रिटी सबै हामीले ल्याएको क्या। त्यो आन्सर मैले नै भने आन्सर।
ओके, ओके, सो तपाईँको लागि स्टार?
स्टार।
उहाँको एन्सर।
आर्टिस्ट, राम्रो डिरेक्टर, राम्रो मेकरहरू आउनुभयो भने चाहिँ बिसौँ वर्षको केही कुरोको फाइदा चाहिँ इन्डस्ट्रीले पाउन सक्छ भनेर सायद त्यो रिस्क लिन चाहिँ I'm more than ready.
So film इन्डस्ट्रीमा आइसकेपछि घर किन्नु भयो कि भएन या फिर अपार्टमेन्टमा सिफ्ट हुनुभयो कि भएन?
गाडी त किनेको, घर चाहिँ किन्न परिहालेन, त्यही कारण अलरेडी बा आमाले बनाएर नभए त्यो पनि पर्थ्यो।
ओके, सो सुरुमा तपाईँ जब एक्टर हुनुभयो होइन, तपाईँ आयो, फर्स्ट टिप्स कति दिनुभयो?
टिप्स त्यो पनि त सब नोट गरेर टिप्स दिएको छैन मैले।
अहिलेसम्म?
मलाई त्यो अलिकति कस्तो लाग्छ, डिमिन गरेको हो कि कन्डिसन गरेको हो कि जस्तो लाग्छ होइन, सो त्यस्तो गरेको।
अब यता एक्टरलाई सोधौँ है, उहाँको देवी छ होइन, उहाँले दिन बाँकी नै होला पक्कै पनि। र हुन्छ नि, जसरी फिल्ममा देखाइएको छ एकदम पैसा आराम जीवन
मैले खासै धेरै एक्सपेक्टेसन राखेर आएको थिइनँ इन्डस्ट्रीमा, किनभने एकदमै यङ थिएँ। अनि आएपछि I think म धेरै यङ भएर पनि होला, I grew up with this lifestyle. So मैले how would it be भनेर सोच्न पाएन because I was so young job first debut movie पाएँ। अनि त्यसरी नै हुर्किनु परेको छ to the film industry. So I कस्तो हुन्छ भनेर चाहिँ सोच्नु
विशेष गरी फिल्म आइसके पछाडि पनि हामीले कहिलेकाहीँ मुस्किरहेको कुराहरू फिल्ममा पनि चलिरहेको छ। त्यो बाहेक पनि तपाईँ आफै चुजी भएर पनि फिल्म गरिरहनु भएको होइन, या फिर आफूले आफूलाई ग्रो गर्नको लागि हजुरलाई कुनै च्यालेन्जेस दिनुभयो र चाहिँ च्यालेन्जिङ रोल चाहिँ कुन
डेफिनेटली चुजी भएको त होइन, एभ्री डे सेटमा हुनुपर्छ, एभ्री डे काम गर्नुपर्छ, तर त्यो भन्दैमा मलाई I think I want to be able to work 10, 15, 20 years पछि गएर फिल्म डाइरेक्ट गर्नुपर्छ मेरो काम। अनि जुनै पनि काम गर्छु, I want it to be challenging. So त्यसरी चुजी भएको त होइन, अहिले I have three movies
so यता र हुन्छ नि, जसरी फिल्ममा देखाइएको छ एकदम पैसा आराम जीवन।
मैले खासै धेरै एक्सपेक्टेसन राखेर आएको थिइनँ इन्डस्ट्रीमा, किनभने एकदमै यङ थिएँ। अनि आएपछि I think म धेरै यङ भएर पनि होला, I grew up with this lifestyle. So मैले how would it be भनेर सोच्न पाएन because I was so young job first debut movie पाएँ। अनि त्यसरी नै हुर्किनु परेको छ to the film industry. So I don't know कस्तो हुन्छ भनेर चाहिँ सोच्नु।
विशेष गरी फिल्म आइसके पछाडि पनि हामीले कहिलेकाहीँ मुस्किरहेको कुराहरू फिल्ममा पनि चलिरहेको छ। त्यो बाहेक पनि तपाईँ आफै चुजी भएर पनि फिल्म गरिरहनु भएको होइन, या फिर आफूले आफूलाई ग्रो गर्नको लागि हजुरलाई कुनै च्यालेन्जेस दिनुभयो र चाहिँ च्यालेन्जिङ रोल चाहिँ कुन
डेफिनेटली चुजी भएको त होइन, एभ्री डे सेटमा हुनुपर्छ, एभ्री डे काम गर्नुपर्छ, तर त्यो भन्दैमा मलाई I think I want to be able to work 10, 15, 20 years पछि गएर फिल्म डाइरेक्ट गर्नुपर्छ मेरो काम।
मेकिङ पढ्दाखेरि हुन्छ नि के कुरा बुझ्नुभयो र यहाँ कतिको लागू गर्न सक्नुभयो?
यस्तो रहेछ, मैले पहिला जब थिएटर पढेँ होइन, थिएटरमा डिरेक्टिङ, प्ले राइटिङ सबै कुरा पढेँ, अनि त्यति बेला मलाई एकदम धेरै जानेको है, मलाई सबै थाहा छ जस्तो फिल भएको थियो। तर अनेस्टली भन्नुपर्दा यहाँ नेपाल आएपछि एक्चुली 3 महिना चाहिँ मैले मुभीमै काम गरेँ। त्यसमा मैले धेरै कुरा सिकेँ, मोर देन मैले 4 वर्ष कलेजमा पढेको कुरा धेरै सिकेँ। So practically is always better than theory.
So film पाइनँ भने पनि म फिल्म बनाउँछु भन्ने सोच लिएर पढ्नु भएको?
हजुर, डेफिनेटली फिल्म लेख्छु, फिल्म बनाउँछु, ठुलो भएपछि अब हेरौँ।
एक्टर को हुन्छ तपाईँको सोचमा?
एक्टर अहिले सोचेको
सोच्नु त भयो होला नि त। बाबालाई त सोच्नु भयो।
अहिले सोचेको छैन, अब त्यति बेला।
सो आज छोरीको फर्स्ट फिल्म सपोर्ट गर्नको लागि देखिनु
हजुर, मेरो ड्याडको चाहिँ अब उहाँको मेरो ड्याड चाहिँ अडिसन्सहरूको लागि, उहाँको पहिलादेखिको कमिटमेन्टको लागि। पहिला जब हाम्रो पहिला डिफ्रेन्ट टिम थियो त्यति बेला त आउनुभएको थियो सपोर्ट गर्नको लागि, तर अफसोस अहिले उहाँको प्रायोरिटी छैन। हजुर, I miss him so much. उहाँ यहाँ भएको भए अहिले डिफ्रेन्ट हुन्थ्यो होला, तर ठिकै छ, नेक्स्ट।
थियो होला नि जब राजवल्लभ कोइरालाले आफ्नो नाम बनाइरहेको छ, त्यो एक्टर टेक वान कस्तो थियो त्यो सुनाउनु न।
त्योभन्दा पहिला रेडियोको अनुभव हुँदाहुँदै पनि, म्युजिक भिडियो गर्दा गर्दै पनि र कमर्सियलहरू लगभग 5-7 वटा चाहिँ मेजर ब्रान्डको गर्दा गर्दै पनि केही पनि होइन, कोही पनि होइन जस्तो लाग्थ्यो। किन भन्दाखेरि एक्टर भनेको एक्टर होइन, त्यो हिसाबले सुपर एक्टिङ कम्पिटिसनमा भाग लिएपछि जब पर्खी बसेँ पाएँ, अनि त्यसको एउटा रिलिज पछिको जुन एउटा माहौल भयो, अनि बल्ल एक्टर भनेको यो भन्ने टाइपको त्यो फिल चाहिँ भयो। तर अब अहिले कट टु लाइक यतिका वर्ष 2000, यो टेक टू लाइफमा चाहिँ टेक टू नै हो यो।
यो टेक टू,
म्याच्योरिटी इन टर्म्स अफ जीवनको भोगाइमा पनि, किन भन्दाखेरि हामी जे भोग्छौँ, जे बुझ्छौँ, पात्रमा चाहिँ त्यही घोलेर दिने हो। त्यो पात्रमा, त्यो परिस्थितिमा कति नजिक हुन सक्छौँ आफ्नो भोगाइले, आफ्नो बुझाइले, त्यही हिसाबले हामीले डिस्प्ले गर्ने त हो होइन। अनि यो जुन पात्र मैले एक्टर वान भन्ने मुभीमा गरेको थिएँ, त्यो पात्र त मैले जिएको छैन, तर अन्य चिजहरूबाट जति पनि मैले चाहिँ ग्रहण गर्न सकेँ यो पात्रको लागि चाहिँ मैले अब सोमा हामी दुईजना मिलेर के गर्न सकिन्छ भन्ने हिसाबबाट अब कन्भिन्सिङ छ कि छैन त्यो त खोइ भन्न सकिनँ, तर I think हिजोको उमेर भोगाइ र आजको यो it's different, यो इन्टेन्स, यो पार्टको अझै बढी इन्टेन्स छ जस्तो मलाई लाग्छ। डिमान्डिङ पनि छ र अझै बढी मिनिङफुल छ।
सो now finally director, म बिचमा आउन तपाईँ चाहिँ पुरानो कलाकार हुनुहुन्छ र कहीँ पनि सायद तपाईँले त्यो भान पनि हुन दिनु भएन, किनभने सबैजनाको त्यस्तै राम्रो अभिनय थियो र डिरेक्सन वाइज पनि हुन्छ नि, कहीँ पनि सायद एक दुईवटा फर्स्ट हाफ सायद, किनभने त्यो कथा बिल्डअप गर्नको लागि मात्र होला सायद होइन, नत्र त।
मैले एक्टरको जर्नीमा चाहिँ अब अलिकति टाइम धेरै कुरा इन्भेस्ट गरेको छु। अनि एउटा मेरो लागि त फिल्म मेकिङ प्यासन हो, होइन? त्यही भएर लाइफको हरेक एउटा अरू पाटाहरू छोडेर फिल्म मेकिङमा आएको हो। अनि मेरो लागि हरेक फिल्म स्पेसल नै हुन्छ। अब मेरो एउटा जिम्मेवारी के हो भन्दा मैले राम्रो फिल्म बनाउन ट्राई गर्ने हो। मैले यो एक्टर बनाउने बेलामा कुनै पनि कसर बाँकी छोडेको छैन। इभन त्यो राइटिङदेखि होस्, इभन त्यो पोस्ट प्रोडक्सनमा होस्, एक्जिक्युसनमा होस्, मैले आफूबाट हुन सक्ने हर सम्भव प्रयास गरेको छु। अनि मेरो एउटा इन्ट्रेस्ट पनि के त हजुरले फिल्म हेरिसक्नु भएको छ। मलाई जहिले पनि एउटा कुरा खड्किन्थ्यो क्या, हामी नेपाली सिनेमा हेर्दाखेरि हामी टेक्निकली एकदम विक देखिन्थ्यौँ क्या। अनि मलाई जहिले पनि हामी कुरा चाहिँ इन्टरभ्यूमा आयो भने हामी नेटफ्लिक्स जानुपर्छ, ओटिटी खोज्नुपर्छ कुरा गर्छौँ, तर तिनीहरूको पनि सर्टेन एउटा रिक्वायरमेन्ट मापदण्डहरू हुन्छ क्या। अनि मलाई यो टेक्निकली पनि स्ट्रङ, अब स्टोरी अलिकति डिफ्रेन्ट छ अभियसली, हेरेको ड्रामा डिफ्रेन्ट छ। अनि यसमा टेक्निकली पनि मैले किन मिहिनेत गरेको छु भन्दाखेरि मैले एउटा फिल्मको एउटा ओटिटी प्लेटफर्मको चाहिँ मैले त्यो एउटा मेरिट लिस्ट पठाएको थियो कि त्यो हेरेको थिएँ, डाउनलोड गरेर मापदण्ड हेरेको थिएँ, त्यहाँ के के खोज्दो रहेछ त। त्यो खोजिसके पछाडि मलाई त्यहाँ एउटा यस्तो त्यो कुराले यति हिन्ड हान्यो, अब नेपाली सिनेमा पनि त्यहाँ जानुपर्छ है भनिसके पछाडि मैले एउटा डिफ्रेन्ट स्टोरी टेल गर्न ट्राई गरेँ। अनि टेक्निकली पनि फिल्मलाई एकदम साउन्ड टेक्निकली स्ट्रङ गर्न ट्राई गरेँ।
बिजिएम पनि दामी हो।
अब त्यसपछि अब मेरो फिल्मको हरेक टेक्निकल एस्पेक्टहरू हजुरले हेरिसक्नुभयो। अब यसमा मेरो काम त मैले देखाइसकेँ। अब यसमा अब तपाईँले कसरी मिडियामा लेखिदिनुहुन्छ, कसरी ब्रान्डिङ गरिदिनुहुन्छ, it's up to you. अब तपाईँहरूलाई फिल्म कस्तो लागेको छ, I hope तपाईँलाई फिल्म मन पर्नुपर्छ। हामी एकदम मिहिनेत गरेका छौँ। यसको अर्थ फेरि मिहिनेत गरेका छौँ भने म त्यो हात जोडेर हेर्दिउँ भन्दैन, तर हामी नेपाली सिनेमालाई माया चाहिँ गर्नुपर्छ कि नेपालमा पनि यो लेभलको सिनेमा बन्छ भन्ने चाहिँ हामी देखाएका छौँ।
सो जाँदा जाँदै अब दर्शकहरूलाई अपिल त गर्नुपर्छ, किनभने आज प्रिमियर दिनमै अन्तिम अपिल हो होइन, के भन्न चाहनुहुन्छ?
आजभन्दा अगाडि चाहिँ हामीहरूको सायद वान वे अपिल थियो होला, अब चाहिँ हामी सप्रमाण आउँदैछौँ। उहाँहरू सबैजनाले फिल्म हेरिसक्नु भएको छ। हाम्रो भनाइलाई मात्र नमानिकन मिडियामा रिभ्यूहरू पनि आउँछ बेसी आज बेलुका या भोलिबाट। सबैले तपाईँहरूलाई सायद ट्रेलरले क्युरियस बनाएको छ, स्टोरी के होला, एक्टर भनेको के होला जस्तो लागेको छ भनेदेखि तपाईँहरूलाई त्यो फिल्म पर्सिबाट माघ 16बाट लाग्दैछ, बिदा छ, हेरेर फिडब्याक दिनु होला। यो भनेको चाहिँ एउटा गाइडिङ फ्याक्टर हो, योभन्दा आगामी दिनमा हामी कसरी बढ्दै जाने भनेर। 3 वर्ष लगाएर एउटा फिल्म गरिएको थियो, यो साल मेरो सेकेन्ड फिल्म आउँदैछ एकै वर्षमा होइन। यसमा तपाईँहरूले माया गर्नुभएको खण्डमा आगामी दिनमा यसरी अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुराहरू म बुझ्दै जानेछु, सिक्दै जानेछु। यो not just particular एउटा मात्र प्रोजेक्ट होइन, यो अबको अगाडि कसरी बढ्ने भन्ने डिक्टेट पनि हो होइन।
कति टेकसम्म जाला यो, होइन?
Not just एक्टरको take, overall as a artist पनि, as a director, as a debut या हामी कुनै पनि एक्टरको लागि अगाडि कसरी बढ्ने भन्ने मार्गचित्र पनि हो। त्यही हो, सधैँ सपोर्ट गरि नै राख्नुपर्छ, भन्नुपर्ने कुरा त छैन र पनि, but still day after tomorrow 2 दिन पछाडि अब फिल्म रिलिज हुँदैछ माघ 16। Thank you so much.
प्रदीपले नै भनिदियो, तर म जहिले पनि मैले जहिले पनि फर्स्टमा फिल्म बिग स्क्रिनमा हेर्दाखेरि जहिले पनि आफ्नो एक्टिङ हेर्छु, क्रिटिकली अलिकति जजमेन्टल हुन्छु यहाँ यस्तो यस्तो।
तपाईँको आफ्नो अपिल?
I think for the first time I enjoyed the movie so much as audience जस्तो यस्तो मजा लाग्यो and the movie has come out so amazing. I really want to congratulate हाम्रो राजनजी, you've done an amazing job. I'm so proud of you. अनि त्यही हो, हाम्रो मुभी माघ 16 गतेदेखि रिलिज हुँदैछ, प्लिज हेरिदिनुहोस् होला।
तपाईँले भन्नु राजवल्लभ सर।
Remember Magh 16, Pradeep, Anna, Divya, and the one and only Rajan sir.
Aman दादा नबिर्सिनु है तर।
And अनि सबैको माथि father, investor.
Okay, thank you so much. Thank you, thank you.
Thank you, thank you, thank you. Thank you everyone for coming. Thank
कोही स्टेजमा गर्नुहुन्छ, कोही रियल लाइफमा गर्नुहुन्छ भन्ने कुरा हो।
ओके, जस्तो फिल्मको इन्ड एन्डतिर चाहिँ हामीले तपाईँलाई देख्न पायौँ होइन, अब पार्ट टू पनि बन्छ होला सायद, त्यही छ होइन, अब स्टोरीले पनि पार्ट टू मागेको छ। उहाँहरूसँग काम गर्दै गर्दा जस्तो दिव्या राईमाझी, दिप राईमाझीको छोरी हुनुहुन्छ, उहाँको पहिलो मुभी हो, डेब्यू मुभी, र सँगसँगै आना शर्मा हुनुहुन्छ र प्रदीप खड्का हुनुहुन्छ होइन, कस्तो रह्यो समग्रमा मुभी गर्दै गर्दा सुटिङको दौरानमा सबै कलाकारसँग पक्कै पनि भेट भयो होला होइन, कस्तो रह्यो त्यो माहौल चाहिँ कस्तो थियो, थोरै सम्झिनुहोस्।
माहौल एकदमै रमाइलो थियो। जस कामको प्रेसर थियो, हामी काम गर्नलाई भेटेको थियौँ, सुटिङ हुन्थ्यो, तर मेरो सबैसँग एक्टरसँग त भेट भएन, तर मैले जोसँग भेटेँ अनिखेरि पछि पनि प्रोग्रामहरूमा भेट्दाखेरि सबैजना एकदमै को एक्टरहरू सबैजना एकदमै मेहनती अनि काम गर्नलाई सहज वातावरण थियो, सहज सिचुएसनमा क्रिएट गर्ने हाम्रो डिरेक्टर साहबले नै गर्नुभयो। अनि धन्यवाद त प्रोड्युसर साहबहरूलाई पनि दिनै परिहाल्यो। सबैजना कलाकारहरूको एकदमै मेहनती रमाइलो।
ओके, हस्,